दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला।
संसदमा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रम नियम बाध्यकारी छ कि संसदीय क्यालेन्डरमै छैन? मदन भण्डारीको विचार आदर्श र जनमुखी राजनीतिक संस्कार व्यवहारमा उतार्नुपर्छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गगन थापाले आज जेनजी अगुवासँग संविधान संशोधनको बारेमा छलफल गर्ने तयारी। प्रधानमन्त्रीका सल्लाहकार भन्छन्, जनताको भरोसा नै हाम्रो पहिचान हो भन्दै दिए प्रतिक्रिया। वर्तमान सरकार नागरिक अधिकारमाथि बन्देज लगाउन खोजिरहेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। गुनासो सुन्न राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियान। केन्द्रीय कार्यालयमा दैनिक सांसद र केन्द्रीय सदस्यहरू उपस्थित हुने तयारी। सिराहामा सीमा क्षेत्रबाट 40 लाख बराबरको अवैध सामानसहित ट्रक प्रहरीको नियन्त्रणमा। भन्सारमा 100 रुपियाँ भन्दा बढीको आयातमा कर लगाउने नीति विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिए पनि भन्सारमा निरन्तर कडाई गरिरहेको स्थानीयको गुनासो। बालेनको एक पोस्टले बजारमा याक चिज पुर्याउने मुस्किल। विश्व बजारमा नेपाली उत्पादन पुर्याउने योजनामा प्रधानमन्त्री बालेन शाह। सुदन गुरुङलाई चोख्याएर फेरि गृहमन्त्री बनाए बालेन सरकारले आफ्नो चिहान आफै खन्दैछ भन्दै नेकपा एमालेका सचिव महेश बस्नेतले लगाए गम्भीर आरोप। 10 महिनामा 45 अर्ब बराबरको वैदेशिक लगानी प्रतिबद्धता। कृषि क्षेत्रमा सबैभन्दा बढी आकर्षित। पछिल्लो 24 घण्टामा 2000 भन्दा बढी सवारी चालक कारबाहीमा। जबज एक सिजनको लोकप्रियताको आर्जन गर्ने औजार होइन, यथार्थको धरातलमा उभिएको विचार हो भन्दै केपी शर्मा ओलीले गरे मदन भण्डारीको प्रशंसा। मदन भण्डारी नवीन विचारक र सिद्धान्तकारी हुन्, माधव कुमार नेपालले दिए प्रतिक्रिया। बालेन शाहको नियत राम्रो छैन, समर्थन गर्नुपर्ने कुनै पनि कारण छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रदेशमा मिलेर सर्वदलीय सरकार बनाउन पुष्पकमल दाहाल प्रचण्डले गरे एमाले र काङ्ग्रेससँग अपिल। दीर्घकालीन योजनामा स्थानीय सरकार केन्द्रित हुनुपर्छ भन्दै परराष्ट्र मन्त्री शिशिर खनालले दिए प्रतिक्रिया। यस्ता छन् पोखराका सुकुम्बासी बस्तीका तस्बिरहरू। कहिलेदेखि हडपेको छ त, कति छ त पोखराको बस पार्कको जग्गा? यस विषयमा विशेष जानकारी। कोहलपुरमा अतिक्रमण गरिएका 700 घर टहराहरू भत्काइयो। अभिलेखमै राख्न छाडियो सार्वजनिक निकायका स्वामित्वमा रहेका सबै प्रकारका सम्पत्तिको विवरण। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरे सिद्धबाबा सुरमार्गको अनुगमन। आज देशभर करिब 1500 वडामा एकै दिन वडा अधिवेशन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी। देशको राजनीति सही ट्र्याकमा छैन, बालेन सरकारमाथि संशय रहेकाले समर्थन गर्न नसकिने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले 65 भ्रष्टाचारका काण्डको छानबिन गर्नुपर्छ भन्दै राप्रपाका नेता ज्ञानेन्द्र शाहीले दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान चुनौतीप्रति गम्भीर हुन एमालेलाई आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँको बल्खु स्थित मदन नगर आयोजित 33औं मदन आश्रित स्मृति सभामा बोल्दै उहाँले कुरा बताउनु भएको बुझिएको छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा आत्मसुधार र एकता अनि जनताको सम्बन्धमा सुदृढ बनाउने राष्ट्र र जनताको हितमा सर्वोपरि राखेर अगाडि बढ्न आवश्यकता रहेको बताउनु भएको छ। उहाँले एमालेमा एकाध सिद्धान्त र व्यवहार बीच देखिने असन्तुलनका कारण पनि समाजमा प्रश्न उठ्ने गरेको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्नका लागि जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवा भावमा व्यवहारित उतार्नुपर्ने उहाँले बताउनु भएको छ। आवश्यक रहे तापनि अहिलेको पछिल्लो समयमा यस्ता कामहरू गर्न नेकपा एमाले अग्रसर हुनुपर्ने उहाँको तर्क समेत रहेको छ। मदन भण्डारीको स्मरण गर्दै उहाँले मदन भण्डारीले पछिल्लो समयमा गरेका सबै कामहरूलाई अहिलेको नेपाली जनताले आत्मसात गरेको समय उहाँले कसरी यो अवस्था आयो त भनेर प्रश्न समेत गर्नुभएको छ। नेकपा एमालेको अवस्था यहाँ आइपुग्नुमा कसको हात हो, यसलाई सुधारेर कहिले हामी अगाडि बढ्न सक्छौँ भनेर उहाँले प्रश्न समेत गर्नुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले एमाले लोकतान्त्रिक आन्दोलन, संविधान निर्माण र विकासको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गराउँदै अब जनताको सेवाभावमा अगाडि बढ्नको लागि केन्द्रित हुनुपर्ने समेत बताउनु भएको छ। जनमुखी कार्यशैली, आत्म अनुशासन र सेवाभावका साथ अगाडि बढे मात्रै राजनीतिक दलको शक्ति बलियो हुन सक्ने उहाँको भनाइ समेत रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समय बताउनु भएको छ कि विगतमा उपलब्धिहरूसँगै वर्तमान चुनौतीप्रति पनि गम्भीर हुन आग्रह गर्नुभएको छ। एकाध सिद्धान्त र व्यवहारका बीचमा देखिने असन्तुलनका कारण पनि समाजमा प्रश्न उठ्ने गरेका छन्। जनताको विश्वास नै सबैभन्दा ठूलो कुरा भएको कारणले पनि उहाँले राजनीतिक शक्तिको सबैभन्दा ठूलो शक्ति हो। यसमा हामी जनताको भाव र जनताका समस्याहरू समाधानको लागि अगाडि बढ्नुपर्ने उहाँको तर्क रहेको छ। यदि पार्टी र जनता बीच दूरी बढ्यो भने राजनीतिक आन्दोलनको मर्म कमजोर हुन्छ। त्यसैले हामीले जनताको भावना, अपेक्षा र समस्यालाई नजिकबाट बुझ्नु पर्दछ। राजनीतिक जनसेवा र समाज रूपान्तरको अभियान हो भन्नुभएको छ। मान्यतालाई स्थापित गर्ने विचारित र अविचलित हुन अगाडि बढ्न सबैलाई आग्रह गर्नुभएको उहाँले पछिल्लो समय नेपालमा भएका सबै खाली विसङ्गतिहरूलाई चिर्नको लागि नेकपा एमाले अगाडि बढ्ने समेत उहाँको तर्क रहेको छ। आज मदन आश्रितको स्मृति अवसरमा हामीले आत्मसुधार र एकता अनि जनताको सम्बन्ध सुदृढको लागि राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्ने प्रेरणा लिनुपर्दछ उहाँले भन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीले पछिल्लो समयमा गरेका सबै कामहरूलाई त्यसको विरासत नेकपा एमाले धानेको भन्दै उहाँले पछिल्लो समय देशमा भएका सबै खाले कामहरूको जिम्मा नेकपा एमाले लिनुपर्छ भन्ने भन्दा पनि कम्युनिस्टको उपलब्धि नेकपा एमालेकै कारणले पनि आएको उहाँले तर्क गर्नुभएको छ। अब पार्टीले पनि पुनः जनविश्वासलाई अझ सुदृढ बनाउन जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नुपर्ने, कार्यकर्ता जनताको बीचमा पुग्नु पर्दछ, जनताको दुःख सुखमा सहभागी हुनुपर्दछ र जनतामा र समाजमा सकारात्मक राजनीतिक संस्कार र निर्माणमा सक्रिय बन्नुपर्ने उहाँको तर्क रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले जनताको सुख दुःखमा साथ दिन र जनताका सकारात्मक कामहरूलाई, नकारात्मक कामहरूलाई सधैँ आत्मसात गर्नुपर्ने उहाँको तर्क समेत रहेको छ। यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले देशको चर्चित बनेका 65वटा ठूला भ्रष्टाचार अनि अनियमितताका सम्बन्धी काण्डहरूको निष्पक्ष छानबिन र सरकारसँग माग समेत गरेका छन्। उनले सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत सांसद शाहीले सरकारले ललिता निवास जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, वाइट बडी विमान खरिद काण्ड लगायतका 65वटा काण्डको छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। देशमा भएका ठूला भ्रष्टाचारका काण्डमा मुख्य दोषीहरूलाई कानुनी कटघरामा उभ्याउनु पर्ने उहाँको भनाइ समेत रहेको छ। अहिले पछिल्लो समय बालेन सरकारले यस्ता कामहरूलाई जसरी भए पनि अगाडि बढाउनुपर्छ भन्नेमा आफू दृढ रहेको समेत उहाँले आशावादी हुँदै सबै नेपालीहरूले यस्ता कामहरूको लागि सधैँ बालेन सरकारलाई समर्थन गर्नुपर्ने समेत जिकिर गर्नुभएको छ। अहिलेको सरकारले भ्रष्टाचारका काण्डहरूलाई खोल्ने र तिनका दोषीहरूलाई कारवाही गर्नुपर्ने माग उहाँको रहेको बुझिएको छ। नेकपा एमालेको सरकार, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको सरकारका पालामा भएका सबै कामहरूको ती गलत कामहरूलाई कहीँ पनि ढाकछोप गर्न नहुने उहाँको तर्क समेत रहेको बुझिएको छ। यस्तै बाँकेको कोहलपुर नगरपालिकाको सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी बनाइएका निर्माण गरिएका 751 घर टहराहरू भत्काइएको छ। करिब 4 दिनको अवधिमा कोहलपुर नगरपालिका 11 स्थित क्रिकेट मैदान नजिकै अतिक्रमण गरी निर्माण गरिएका घर टहराहरू हटाइएको छ। कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्यले अधिकांशले आफ्नो झ्याल ढोका सहित सामग्री आफै लिएर गएको जानकारी दिँदै त्यही बाँकी रहेका घर टहराहरू हटाइएको जानकारी दिनुभएको छ। उनले वास्तविक सुकुम्बासीलाई नगरपालिकाले जीवन निर्वाह भत्ता दिएर भए पनि व्यवस्थापन गर्ने जानकारी दिँदै होल्डिङ सेन्टरमा बस्नेहरू पनि घट्दै गएको जानकारी दिनुभएको छ। बस्ती भत्काउने विषय रहरको विषय नभएको उल्लेख गर्दै नगर प्रमुख आचार्यले आधारभूत आवश्यकता गर्ने उद्देश्यको पहिलो दिन झोल वितरण गरिएको र 25 केजी चामल, 5 केजी दालसहित खाद्यान्नको करिब 5 लाख बराबरको प्याकेज बनाएर तयारी अवस्थामा रहन सबैलाई आग्रह गर्दै उहाँले त्यो बस्तीमा डोजर चलाएको समेत बुझिएको छ। हाल नगरपालिकाका 102 घरको विवरण प्राप्त भएको छ। उनले भनेका छन्, सुकुम्बासी बस्तीहरूमा सम्भव भएका सबै जग्गाहरूको व्यवस्थापन गरिनेछ, भएन भने तिनीहरूलाई कसरी अगाडि बढाइन्छ भन्ने कुरामा राज्यसँग समेत समन्वय गरी अगाडि बढ्ने उहाँले बताउनु भएको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 11 स्थित क्रिकेट मैदान आसपास रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएर बस्ती हटाइएपछि प्रभावित परिवारलाई कोहलपुर नयाँ बस पार्क भवनमा अस्थायी रूपमा राखिएको छ। होल्डिङ सेन्टरमा बसिरहेका धेरै परिवारले आफूहरूसँग कुनै घर जग्गा नरहेको र अब भविष्यमा के हुने भन्ने चिन्ता रहेको बताइरहेका छन्। कहिलेसम्म यसरी बस्नुपर्ने हो थाहा छैन, होल्डिङ सेन्टरमा बसेको पनि प्रेम विकले हामीसँग बताएका छन्। कोहलपुर नगरपालिकाले बस पार्क भवनमा 3 तलाको परिवारको जनसङ्ख्या अनुसार समूहगत रूपमा राखिएको छ। दैनिक ज्यालादारी श्रम गरेर जीविकोपार्जन गर्दै आएका अधिकांश परिवारको अन्नपात सकिन लागेको र खाद्यान्न सङ्कट देखिन थालेकाले प्रभावितलाई अगाडि बढाउनको लागि नगरपालिकाले सहयोग गर्ने समेत बताउनु भएको छ।